हामी चाहिँ जाँदैछौँ घर।
बस भने म ल अस्मितालाई पनि राखिदिन्छु नि। बस्नु नै हुन्न गाइस, मम्मी त उहाँलाई चाहिँ आफ्नै घरमा सासू ससुराको टेन्सन दुखिरहेको छ अहिले पनि।
त्यतिको टेन्सन छ।
घाँस काट्न बेलुका जानु, घाम ढलेपछि। यस्तो घाममा गयो भने त दिमाग। प्लास्टिक धुँदै हुनुहुन्छ, हेर्नु है गाइस। निकाल त्यो, त्यो फ्यालिदिउँ। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु आज आफ्नो घरबाट साथीहरू। आज सासू मम्मीलाई लिएर घर आएको छु। Let's see सासू मम्मी के गर्दै हुनुहुन्छ आज। त्योभन्दा पहिला अगाडि मेरो गार्डन एकचोटि हेरिदिनुहोस् त साथीहरू। धेरै दिन भयो हजुरले चाहिँ मेरो गार्डन नहेरेको, मैले पनि नहेराको। ल सट्ट हेरिदिउँ है साथीहरू, कस्तो दामी दामी फुल फुलेको छ। मेरो घरमा त फेरि बाह्रै मासे साथीहरू हेर्नुहोस् त, रोज फुलहरू क्या दामी दामी फुलिरहेको हुन्छ। बर्खा महिनामा पनि रोज फुलहरू यति राम्ररी फुल्छ त साथीहरू, हेर्नु त। त्यो कारण के हो थाहा छ? बाबाको मेहनत। बाबाले मेहनत गर्नुहुन्छ नि त एकदमै। हेर्न सक्नुहुन्छ उहाँ जहिले पनि बाबा चाहिँ हाम्रो घरमा गाई गोरु बाख्रा नभए पनि अरूको गाई गोरुको मलहरू चाहिँ लिएर आउनुहुन्छ क्या बाबा, एकदमै मेहनत। अनि फेरि घाँस हेरेर अस्ति चाहिँ येलो हर्बलको अनरहरू आउनु भएको थियो मेरो घर यहाँ चाहिँ हामीलाई पुर्याउनलाई, अस्तिको इभेन्ट सकिएर येलो हर्बलको। अनि यहाँ चाहिँ साथीहरू घाँसै हेरेर उहाँले भन्नुभयो कि तपाईँहरू चाहिँ मसिन लिएर कट गर्नुहुन्छ, किनभने कट गरेको हेरेरै थाहा पाइन्छ क्या साथीहरू, होइन? अनि मेहनत गऱ्यो भने त देखिहाल्छ नि मेहनत साथीहरू। ल यति नै हो मेरो गार्डन साथीहरू, सानो चिटिक्क परेको। अब चाहिँ जान्छौँ हामी सासू मम्मीनेरि, अस्मितानेरि के गर्दै हुनुहुन्छ है। बाबा चाहिँ जागिरमा गइसक्नुभयो साथीहरू बिहानै, अनि अहिले चाहिँ हामी मात्रै छौँ घरमा। हेलो, के के पाक्दैछ आज? हिजो त मासु थियो, अनि आज चाहिँ के खुवाउने मम्मीलाई अस्मिता? आज निङ्रो ढिकिया भन्छ गाइस हामीतिर। मम्मी कस्तो लाग्दैछ छोरीको ज्वाइँको बसाइ घरमा कस्तो हुँदैछ? राम्रो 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 हुँदैछ, बुझिहालेँ मैले। सो यहाँ चाहिँ भिन्डी के हो अस्मिता? भिन्डी पनि पकाउन आँटेको? ओके, हिजोको मासु सक्यो अस्मिता? ल, छँदैछ। ओहो मम्मी अझै बस्नु नि त, आज बस्नु नि त, भोलि बिहान जानु। यत्रो पछि आउनु भएको छ, तिहार पछि अब बल्ल तिहार आउन आँट्यो, फेरि आउनुभयो अहिले। हेर्नु त गाइस, अब हिजो फिल्म हेर्न नल्याएको भए मम्मीलाई पक्का अब तिहारमै आउनुहुन्थ्यो। त्यो पनि तिहारमा केमा साथीहरू?
के कारण आउनु थाहा छ?
तिहारमा के कारणले आउनु भएको थियो साँच्ची, त्यो पनि भन्नु त।
त्यो बाबाको खुट्टा हेर्न।
ए अँ, मेरो बाबा चाहिँ ठ्याक्क लक्ष्मी पूजाको एक दिन अगाडि चाहिँ एक्सिडेन्ट भएको थियो नि त साथीहरू। त्यति बेला बाबा म सासू मम्मी आउनु भएको थियो बाबाको खुट्टा हेर्नलाई। त्यतिखेर त्यो पनि आउनुहुन्न थियो होला, त्यो अब त एक वर्षभन्दा पनि बढी भइसक्थ्यो होला। ओहो हो हो, आउनु मन लाग्दैन मम्मी? भन्नु त, छोरी ज्वाइँको घर यसो महिना महिना आइराख्नुपर्छ।
पछि पछि यतै बस्छु।
यस, यही भन्न खोजिरहेको थिएँ म, भन्न नसकेर भन्थेँ अस्मिता। आखिर यहाँ कोही हुन्न, होइन यहाँ कोही हुन्न, एउटा सम्धि सम्धिनी, अरू त्यही त हो नि, अरू कोही पनि त हुनुहुन्न नि। त्यस्तो हाम्रो अब पुरानो बस्तीहरू चाहिँ छैन क्या भन्न खोजेको। ल अनि कफी चियाहरू बनाएनौ? कफी छ त यी।
मम्मी खानु हुँदैन चिनी कफी।
अस्मिता कफी छ, बिस्कुट छ, हेर त यहाँ बनाइदेऊ न। के दुध छ होला नि त?
छ त। आऊ, धेरै त।
त्यसरी हुँदैन, पाक्दैन फेरि।
पाक्छ अलिकति अलिकति अलिकति।
हावा निस्क्यो भने कसरी पाक्छ नि?
पाक्छ।
ओके, भुसहरू छ, कसरी लाने? सफारीमा? बाबुको स्कुलमा कल गर्नुपर्छ हौ मलाई पख, छुट्टी छ कि छैन?
छैन छुट्टी।
कसले भन्यो?
म्यासेज आउँथ्यो नि त मेरो घरमा, आएको छैन।
अनि तिम्रो मोबाइल खै त, ल्याएको छौ?
ल्याएको छु त, चार्जर छ त।
सानो बाबाले देऊ त। ल भाइ चाहिँ जाँदैछ गाई, सानो बाबाले देऊ ल यो चस्मा देऊ देऊ देऊ। सानो बाबा जाँदै हुनुहुन्छ कलेज।
साथीहरू अब हामी चाहिँ जाँदैछौँ घर, मेरो माइत। यहाँ चाहिँ मैले यहाँ हेर्नु न साथीहरू भात लिएको छु बटुकामा, किनभने त्यहाँ गएर फेरि खाना पकाउनु पर्छ नि त। बाबुको स्कुल टाइम भइसकेको छ, त्यही भएर यतै खानासाना पकाएर मैले बाबुको लागि दाल अनि भात लिएको छु। अनि उता गएर खाना खुवाइदिन्छु अनि पठाइदिन्छु स्कुल। अनि हजुरबाको लागि खाना पकाउँछु, हजुरआमाको लागि, अनि त्यसपछि खाना पकाउँछु। ल मम्मी, हिँड्नु क्या चाहिँ बस्नुहुन्छ? हाँ?
बस्दा भइगयो त। बस भने म ल अस्मितालाई पनि राखिदिन्छु यहीँ। बस्नु नै हुन्न गाइज, मम्मी त उहाँलाई चाहिँ आफ्नै घरमा सासू ससुराको टेन्सन।
उतैको टेन्सन छ। अझ बाहिर बस्नु जाऊँ जाऊँ बाहिर बस्नु जाऊँ।
ल ल जाऊँ गाइज, अब घर हिँडेको है।
अझ अलिकति।
मम्मी बाबा चाहिँ हुन्न जस्ट because of बाबु होइन, किनभने बाबु अहिले चाहिँ जान मान्दैन थियो, त्यही भएर साथीहरू घन्टी पनि बज्यो नि, 8 बजिसक्यो। सो स्कुल पनि छ, त्यसले गर्दाखेरि गाइज म बिस्तारै बोलिरहेको छु, अब चाहिँ जोडले बोल्छु है। सो त्यो टपिक जब म त्यो कुरा निकाल्छु नि बाबा र मम्मीको, बिस्तारै बोल्नुपर्छ कि। या ए लडाउँछौ अस्मिता, कसरी तानेको यार, ड्राइभरलाई यसो नगर न यार।
ए ड्राइभर, ए ड्राइभर यहाँ।
ल त्यही भएर चाहिँ गाइज बाबा मम्मी चाहिँ यति बेला चाहिँ हुन्न है। बाबा त ड्युटीमा जानुहुन्छ, मम्मी चाहिँ अब मम्मी र बाबा दुईजना मध्ये कोही भयो भने चाहिँ बाबु जान मान्दैन। अब बाबु मेरो भाइ त अब गइसक्यो कलेज होइन। ल गएको गाइज बाई, अब भेटौँला ठ्याक्कै। ल साथीहरू, अब मेरो ससुरालीमा के भयो बाबु?
साथीहरू हामी चाहिँ घर पुगिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ मम्मी कति खुसी हुनुहुन्छ।
घर पुगेर खुसी ए हामी
फाइनल्ली आफ्नो एरिया आयो नि त। अब गएर हेर्नुपर्छ के के काम भएको छ कि छैन, हजुरबुवाले गर्नुभयो कि भएन। ए गर्नुहुँदैछ त काम, विजय
के भएको छ?
काम गर्नुहुँदैछ त।
खाना पकाउन लाग्नु भएको क्या?
खोइ गोठालो सफा गर्नुभएछ।
ए अनि ल हामी नहुँदा त गर्नुहुन्छ त साथीहरू, हेर्नु त खाना पकाउन लाग्नु भएको, भात पकाउन लाग्नु भएको क्या हो? ल अब पर्दैन, अब पर्दैन। ओ गाइस घर पुगिहाल्यो। उहाँ छोरी जाएको घरमा नबस्नुको कारण त यी ग्वाली सफा गर्दै हुनुहुन्छ मम्मी साथीहरू, हेर्नुभयो। यी यहाँ कसले गरिदिउन्? हजुरबुवा बुढो गर्नुहुन्न। अब बज्यू त थाहा नै छ साथीहरू, उहाँले यो कामहरू छोडेको जमाना भइसक्यो। सो हामी गए पनि उहाँले चाहिँ यस्तो कामहरू चाहिँ गरिदिनुहुन्न भन्नाले खानासाना पकाएर खुवाइदिन सक्नुहुन्छ होइन, घर आँगन बढालिदिन सक्नुहुन्छ, तर उहाँले चाहिँ अब यसरी गाई गोरु बाख्रा साख्रा सुँगुर चाहिँ अब हेर्नुहुन्न उहाँले। यो सबैबाट उहाँले कोसौँ टाढा गइसक्नु भएको छ। दुखिरहेको छ अहिले पनि। जाउ त पत्तल चट्टा खाइहाल, पत्तल चट्टा खाइहाल क्या,
अनि मम्मी ल्याइदिनु न पथल चट्टा।
पत्तल चट्टा। हिँड न त, म बरु मसँगै जान्छु, कहाँ छ देखाइदेऊ, त्यसको टुप्पो पनि ल्याउनु, म रोपिदिन्छु कतै। बाख्रा खाँदैन नि पत्तल चट्टा? ए त्यसो भए ल म रोपिदिन्छु अहिले नै, दसैँ दिनमा त मजाले पन्किहाल्छ। घर आउने बित्तिकै त होइन साथीहरू, उसलाई चाहिँ हिजोदेखि होटेल सोटेलमा बढी खाएर होला कि। ल पथल चट्टा खाऊ,
मुखमा छ।
समातिराख पान जस्तो, यो पनि बनाइदिन्छु त्यो। के गर्नु अब यो तिम्रो पथरीको पनि यस्तो ठाउँमा छ फेरि साथीहरू, अब त्यो ठाउँमा न त अपरेसन गर्न मिल्छ। ल खाने यसरी, ल एकैचोटि नखाने, आरामले खाने है, खाऊ। उसको चाहिँ साथीहरू उसले चाहिँ पथरी निकाल, त्यो फ्यालिदेऊ,
फाल्नु न झ्यालबाट।
यो पनि खाऊ। चबो। तर यो यति छिटो असर देखाउँदैन नि यसको त, डेली खाँदा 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 अनि त्यसपछि चेकअप गराउनुपर्छ एकचोटि, अनि के कस्तो हुन्छ, कम गरेको रहेछ भने बुझिहाल्ने यसले काम गर्यो। तर यसकै भरमा त होइन साथीहरू, औषधि पनि खाइरहेछ उसले पनि, औषधि नखाएको होइन, औषधि खाइरहेछ। अब औषधि प्लस यसले पनि दुइटैले काम गर्यो भने त झन् राम्रो। एकदमै दुखिरहेछ त्यो गुजबम हुन्छ नि साथी, गुजबम जिउ नै जिरिङ्ग हुने त्यस्तो भइरहेछ क्या उसलाई, अचानक पेन हुन्छ अनि फेरि जान्छ। अस्मिताले दबाई खाने भनेको यही हो साथीहरू, यही पथरीको दबाई खाइरहेछ। सजेसन दिनु त साथीहरू, पथरीमा चाहिँ कुन मेडिसिन दबाई चाहिँ बेस्ट हुन्छ मलाई भन्नु त। म त अस्मिताले किनेर खुवाउँछु बरु जसरी भए पनि। हामीले चाहिँ अहिले युज गर्ने भनेको यही हो कि यही औषधि हो ब्ल्याक ब्ल्याक। अब यो कतिको इफेक्टिभ छ त्यो त अब अस्मिताको शरीरमा त हामीले फेरि हामीले चाहिँ खाना खाएर चाहिँ हामीले फेरि पनि चेक गराएको, I'm sorry, दबाई खाएर चाहिँ हामीले फेरि चेक गराएको छैनौँ कत्रो पथरीको साइज बढ्यो कि बढेन। तर अस्मिताको सानो छ साथीहरू, 4 पोइन्ट कति एमएलको छ।
3.8।
यो चाहिँ अहिले यही दबाई हो साथीहरू, हेरिदिनु ल अलिकति। सो जसलाई थाहा छ अलिकति सजेसन पनि गरिदिनु होला, कुन दबाई चाहिँ मेडिसिन बेस्ट हुन्छ त्यो चाहिँ भन्नु होला गाइस, होइन? सक्दो हामी सबै अस्मितालाई चाहिँ राम्रो दबाई नै खुवाउनेछौँ।
कताबाट छ बिहान? आऊ बाबु, आऊ, त्यो तेल हो।
ल त्यो तेल हो बाबु, छोडिदियो। अब मेरो बाबु स्कुल जाँदैछ। ल जिरा के छ अहिले, ठिक छ नि पथरी?
अलिअलि।
अलि ठिकै छ।
ल काखमा जाऊँ न, जाऊँ न।
ल मेरो बाबु स्कुल जाँदैछ। बाबु रिवान्सु ल हिँड न।
बाबाको काखमा म दोकान जान्छु, बिस्कुट दिन्छु।
किन बिस्कुट दिएको? बाबुले भनिरहेछ त म खाँदिनँ भनेर।
सबै बच्चा खान्छ अनि उसलाई मुख हुन्छ।
होइन हिँडेर जानुपर्छ, ठुलो बाबु भयो बाबा। ल हेलो भनिदेऊ त सबै साथीहरूलाई, हेलो एन्ड नमस्ते।
हेलो, नमस्ते।
हात जोडेर खोइ त नमस्ते।
नमस्ते।
अब सबैलाई भन्यौ, अब एकचोटि स्पेसल हाम्रो बुवालाई भनिदेऊ त, हाम्रो बुवा र मालाई, आमालाई। हेलो बुवामा भन त।
हेलो बुवामा,
म रक्षाबन्धनमा घर आउँछु भन त।
म रक्षाबन्धनमा घर आउँछु आज।
आज होइन बाबु रक्षाबन्धन। ल
आज दुईजना किन?
अम्बक सक्यो बाबु, फलेको बेला त यति थियो, फालाफाल हुन्थ्यो, अब अहिले सक्यो, अब खान मन लागिरहेछ।
मलाई पनि।
त्यो तपाईँलाई पनि र ल हिँड्नु नि त। नहरमा पनि पानी सक्यो, नहरमा पनि पानी सक्यो।
अनि हाँसर
आएर त अब हाम्रो रानी बाछी, मैले हाम्रो यो बाछीको नाम नि बाबु, यो गाईको नाम नि रानी राखिदिएको छु। अब तपाईँले पनि रानी भन्नु ल। के भन्ने? रानीलाई बाई गर्दा, रानीलाई बाई गर्दै त। बाई बाई रानी, पुच्छर लिएर बाई बाई गरिदिए, पुच्छर लिएर बाई बाई। हेऱ्यो बाई बाई गरिदियो। आ
खै बोल्न त।
के बोल्छ नि, बाई बाई भनिदिएँ त मैले बाई बाई भनिदिएँ।
बाई बाई।
अब जाऊँ न स्कुल।
गाह्रो रे।
के दिनु आँटेको? ल भइहाल्छ ल। के क्रिमवाला खाने त, बेसाना खाने? आज लिँदैन अरे अस्मिता, लिँदैन अरे। यहाँ हेर्नु त कतिजना स्कुल जाँदै हुनुहुन्छ। यहाँ हेर्नु त, ओहो यहाँ त हेर्नु त सबै मामाहरू, र रिवान्सको सबै मामा, यो दाजु, यो चाहिँ दादा, यता मामा, यता पनि दाजु, यता पनि मामा, होइन मामाहरू लजाइराख्नु भएको छ हेर त, सबै मामाहरू लजाइराख्नु भएको छ।
दिदी हो यो, दिदी।
ल दादाको नाम के हो?
दिदी, दिदी हो, दिदी।
दादाको नाम के हो अरे रिवान्सको दादाको नाम?
तेजेश।
तेजेश। मामाको नाम के हो?
सागर।
अनि यो मामाको नाम के हो?
परमानन्द।
अनि यो दाईको नाम? हो यो दाजु पर्छ जसित। ल हामी पनि अब यही हो, हाम्रो चाहिँ स्टेसन यही हो है गाइस, यहाँबाट चाहिँ आउँछन् गाडी। ल उहाँहरूको गाडी आइसक्यो, हामी पछि पछि आउने। ल ल ओर्ल बाबु, ओर्ल त आएन अहिले। उनीहरूको गाडी यो त पछाडि आउने भयो, पछाडि। ल उनीहरूको गाडी आइसक्यो। मेरो बाबुको गाडी कतिखेर आउँछ?
10।
10 बजे। पानी सकिसक्यो हेर्नु नि साथीहरू। अब खेतीमा पानी कसरी छिराउने? अस्मिता अब पानी छैन, खेतीमा कसरी पानी छिराउने?
माथिबाट आउँछ नि।
माथिबाट अब पर्दैन, माथिको आश नगर अब।
ए 3 दिन पछि।
3 दिन बर्सिन्छ कसले भनेको?
तिमीले
अब त आश नगरे नै हुन्छ। यसपालि त पानी पनि मजाले परेको छैन। खेतीहरू त साथीहरू हामीले कसरी गरेको हामीलाई नै थाहा छ कति मेहनतले। गाडी आइसक्यो बाबुको।
ब्याग बोक।
ल ल बाबु ब्याग बोको त, ब्याग बोको छोरो।
उसको ध्यान छैन बस।
हजुरको गाडी आइसक्यो। ल बाई बाई गरिदिनु त अहिले नै, अहिले नै बाई बाई गरिदिनु त नि, बाई बाई गरिदिनु त नि। खै माथि यहाँ बाई बाई। बाप्रे अस्मिता मरिन्छ होला हौ घामले त, कहाँ गएर बस्नु न बस्नु भइरहेछ। घाँस काट्न बेलुका जानु घाम ढलेपछि।
बेलुका फेरि हटिया।
ए हे यस्तो घाममा गयो भने त दिमाग खराब। मुखमा पुरै कपडा बेरेर जानु है, कपडा बेरेर चाहिँ जानु।
किनभने अब त्यत्रो अब यो स्किन केयर गरिरहेछौ, फेरि केही पनि हुँदैन, फेरि रिजल्टै राम्रो आउँदैन।
घामकै क्रिम लिएको छु कि घामकै क्रिम लिएको छु।
हँ, घामको क्रिम होइन, त्यो के भनेको छ, घाममा हिँड्दाखेरि चाहिँ त्यो क्रिम लाएर जाने, तर मुखमा चाहिँ पुरै डाइरेक्ट चाहिँ घाममा चाहिँ डाइरेक्ट घाम चाहिँ फेसमा स्किनमा पर्न दिनु हुँदैन, त्यस्तो भन्नुभएको थियो।
म रुखमा कपडा बेरेर जान्छु।
अँ, त्यही कपडा बेरेर जानु, त्यो त ठिकै हो कि, तर मान्छे चाहिँ गएर चाहिँ कहाँ बस्ने क्या साथीहरू, यस्तो घाममा नि साथीहरू कतै जाँदा पनि एकदम
साइकल लगे बुना गेलो बाद।
साइकल माग्दै हुनुहुन्छ।
आइन जाजु।
अब उहाँ पानी कलमा आउनुभयो बजु।
जग्गा किल्ला आइन
अब ए अस्मिता छिटो छिटो गर है, अब बजूले फेरि कल समातेपछि फेरि अब थाहा छ नि तिमीलाई, उहाँले त कल समातेपछि साथीहरू अब बस भइगयो।
हमर गेलो बाद बुना नहीं साइकल।
उहाँको काम जहिले पनि 9 देखि 10 बजेको बिचमा चाहिँ सुरु हुन्थ्यो कि पहिला पहिला। अब हामी चाहिँ 9-10 बजेतिर चाहिँ बाबुको स्कुलको लागि चाहिँ तयारी गर्छौँ, बाबुलाई नुहाउँछौँ, खाना पकाउँछौँ होइन अस्मिताले।
त बुवा कते
त्यसले गर्दाखेरि अहिले उहाँ चाहिँ अलिक ढिलो गर्नुहुन्छ। नभए त 9-10 बजेतिर उहाँ कल समातेपछि साथीहरू दिनभरि जबसम्म त राति सुत्नुहुन्न त्यति बेलासम्म चाहिँ कललाई कल्याण हुँदैन क्या गाइस। तपाईँ हामीले चाहियो पानी खाने बेला, नुहाउने बेला, कपडा धुने बेला, त्यही त हो नि चाहियो भने त्यतिखेर पानी। उहाँ साथीहरू प्लास्टिक धुँदै हुनुहुन्छ, हेर्नु है गाइस, उहाँ यो प्लास्टिक हो, हेर्नु त प्लास्टिक हो, हेर्नु भयो प्लास्टिकहरू धोएर होइन, उहाँले अब प्लास्टिकहरू धोएर राख्नुहुन्छ त्यहाँ। अब उहाँले चाहिँ फेरि के छ भने अरूको छोको, अरूले उहाँलाई दिएको सामानहरू डाइरेक्ट घरमा छिराउँदैनन् उहाँलाई। कि त मन मान्यो भने डाइरेक्ट राख्छन्, मन मानेन भने धुन्छन्, सुकाउँछन्। अनि के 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 उहाँको प्रोसेस छ क्या साथीहरू। उहाँको भन्छ नि, उहाँको नियम कानुनहरू एकदमै एकदम एकदम बब्बाल। तपाईँ सोच्न पनि सक्नुहुन्न कि उहाँले कहिले प्लास्टिक धोएर राख्नुहुन्छ तपाईँ हामीले भन्नु त गाइस। उहाँ हेर्नुहोस्, त्यही भएर उहाँको पानीको काम जतिखेर पनि परिरहन्छ। अस्मिता प्लास्टिक धुँदै हुनुहुन्छ हौ मम्मी बा बज्यूले, हेर न उहाँ हजुरआमाले।
जे पनि धुनु,
म त कहिले पनि जे पनि हो नि, जे पनि त धुनुहुन्छ कि।
जे पनि धुनुहुन्छ।
फेरि कुनै बेला मन मान्यो भने केही दिनुभयो भने चाहिँ झट्ट राखिहाल्छन्, घरमा छिराइ राखिहाल्छन्, कोठामा राखिहाल्छन्, खाइहाल्छन् होइन।
बिना धुए पनि
मन मानेन भने मरिगए लिनु पनि हुन्न, लिएपछि धोएर धोएर खानुहुन्छ सबै कुरा, जे पनि छ।
जे पनि।
तपाईँ त त्यो बिस्कुटको प्याकेट दिनु न, पहिला माथिबाट धुनुहुन्छ अनि खानुहुन्छ। अब हामीले चाहिँ यो पनि ल्याएको छौँ साथीहरू। अब यो छिटै बनाउने छौँ, किनभने टोइलेट चाहिँ धेरै पहिला मेरो ससुराले नै बनाउनु भएको थियो। अनि कति दुईवटा कि तिनवटा रिङ मात्रै हाल्नु भएको छ, दुईवटा कि तिनवटा रिङ अस्मिता, दुईवटा रिङ हालेर पछि हामीले फेरि हालेको नि त
तिनटा तिनटा पहिला थियो, एउटा पछि हालेको चारवटा।
चारवटा। अनि अब यत्रो मान्छेमा त मिल हुँदैन नि साथीहरू। अनि त्यो भएर चाहिँ मैले अझै तिनवटा मगाएको छु।
होइन, सबैको चारवटा छ कि, तर हाम्रो त अलिक गहिरो टाइपमा छ नि, त्यही भएर त्यस्तो।
अँ त्यही त
पहिला नै अलिक अरूको बनाएको फेरि।
हो। ओह, कहिले जाडो आउँछ गाइस, कहिले दसैँ तिहार सकिन्छ र जाडो आउँछ। सबभन्दा बेस्ट मौसम भनेको कार्तिकमै हुन्छ।
कार्तिक होइन, मङ्सिर,
कार्तिकमा हुन्छ, मङ्सिरमा हुन्छ कि त कार्तिकको ठिक ठिकै हुन्छ।
मङ्सिर पुस।
फ्यान खोले पनि यसो 4-5 बजीतिर चाहिँ चिसो नै लाग्छ। ल आज के के पाक्दैछ हेरौँ है गाइस। के के पाक्दैछौ अस्मिता, के के पकाउँदैछौ?
पकाउँदैछु।
म्याक्सी लाएर। खोइ के छ, खोइ उठाउ त।
यसमा यो छ फर्सीको मुन्टा बोइल गर्न दिएको छु,
फर्सीको मुन्टा बोइल गर्न दिएको छ।
माछा झोल,
अनि यता चाहिँ माछा झोल रेडी भइसकेको छ साथीहरू।
उता भात,
कुकरमा भात बसालिदिएको छ। ल सजिलो भयो अब खानाहरू पाक्न आँट्यो। अनि आज अस्मिता हटिया गएको थियो साथीहरू, यति सामानहरू चाहिँ लिएर आएकी छ। प्याज कति छ अरे किलोको अस्मिता?
100 रुपियाँ,
100 रुपियाँ केजी। दसैँ तिहार आउन्जेलसम्म त 200 पुग्छ।
150 भइहाल्छ, पुगिहाल्छ 150।
200 हुन्छ, किनभने प्याज चाहिँ पहिले पनि दसैँ तिहारमा चाहिँ जो 200, 150, 200 चाहिँ हुन्थ्यो।
तर पोहोर साल हाम्रो प्याज दसैँ तिहारसम्म गएको थियो त।
यसपालि हाम्रो प्याजै छैन, प्याज छैन।
सडो त कहाँ थियो कि, धेरै सडो, आलुहरू पनि ठुलो ठुलो सडो छ
सर्नुको कारण
घामले गर्दा त्यो टिनाको मुनि छ नि त।
अनि त्यस्तो छ भने अनि एउटा अर्कै बन्दोबस्त गर्नुपर्छ हामीलाई जस्तो लाग्छ।
होइन, फेरि कुनै कुनै साल त्यही जहिले पनि त्यही लाग्छ, कुनै साल सड्दैन।
खाद उरिया बढी हाल्यौँ कि क्या हो कि पानी धेरै पटायौँ, पानी धेरै पटाएपछि यस्तै हुन्छ।
आलुहरू पनि त्यस्तै सडो, फेरि यत्रो यो साइजको आलु सडेको छैन, फेरि छ टन्नै यी यता छ कि त्यो ठुलो ठुलो वाला सबै सडो।
खै अस्मिता, विदाउट फिल्टर अस्मिताले स्किन केयर गर्न थालेको छ साथीहरू। उसको स्किन ला के पर्यो, स्किन केयर के खाएको यो के लागेको छ गालामा टल्किरहेछ ओइल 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 के टल्किरहेछ गालामा, यतापट्टिको गालामा पुछ त।
केही खाएको छैन।
ल फेस चाहिँ ग्लो गरिरहेछ है। स्किन केयर हुन त भर्खर स्टार्ट गरेको हो साथीहरू, हप्ता दिन 15 दिन भएको छ।
भएको छैन, 15 दिन भएको, हप्ता।
भएको छैन, जे होस् ग्लो चाहिँ गरिरहेछ।
हप्ताभन्दा अलिक धेरै।
मेरो पनि हेर्नु नि साथीहरू, म पनि गरिरहेको छु स्किन केयर। ल अब खाना, म सबभन्दा अहिले म खाना कुन खाना एक्साइटमेन्ट छु थाहा छ? त्यो फर्सीको मुन्टा। के हो दुखिरहेछ अहिलेसम्म?
म पनि त्यो त हँ।
दुई टाइम है त्यो पथरीको दबाई अहिले मैले ल्याइदिएको छु नि, दुई टाइम।
होइन, त्यो जिउबाट नि एकदम धात फ्याँकिरहेको छ।
तातो फ्याँकिरहेछ जिउ नुहाउने।
नुहाइसकेँ त।
खै के के हुन्छ हुन्छ तिमीलाई पनि।
खुट्टामा त्यो बलै लाग्दैन।
खुट्टामा ज्यान छैन, तागत लाग्दैन,
हिँड्नै मन लाग्दैन हो। जबरजस्ती म हटिया गएको साथीभाइ केही तरकारी।
अलिकति भर्खर कामहरू सुरु त गरेको छौँ, के के हुन्छ अस्मिता?
हटिया जान मन थिएन, त्यो धेरै खाँचो थियो क्या। अस्तिदेखि म हटिया गरेको छुइनँ नि त, यताउति कुद्दा यताउति यताउति कुद्दा कुद्दा हटिया गरेको छुइनँ।
चुला पनि हेर, त्यो ठेल्यो त, दाउरा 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 ठेल।
अब हजुरबुवा चाहिँ के मेन मेन त्यो तरकारी दुइटा ल्याउनुहुन्छ मम्मीलाई।
हजुरबुवाको तरकारी हटिया गरेको मलाई पनि थाहा छ। जानुहुन्छ, छिर्नुहुन्छ, हटिया पुरै घुम्नुहुन्छ, ल्याउनुहुन्छ दुईवटा तरकारी।
अब हामी गयो भने के के खाँचो छ, के के
होइन खाँचो छैन कि अलिक हजुरबुवा के छ भने साथीहरू, धेरै तरकारी किन ल्याउनु, पैसा बचाउनु पर्छ भनेर आलु नै खाएर बरु बसौँ होइन, धेरै चाहिँ ल्याउनु हुन्न भेराइटी क्या। उहाँलाई मलाई पनि थाहा छ।
अब त्यो हामीलाई चाहिएको छ साबुन सरफ, अब हजुरबुवा त ल्याउनु भएन नि त।
मैले त्यो कुरा गरेको होइन, तरकारीमा चाहिँ हजुरबुवा जे होस् भेराइटीहरू ल्याउनु हुन्न। आलु छ त भन्नुहुन्छ, घरमा आलु छ त?
अब म गयो भने कति भेराइटी ल्याउनु।
तिमी गयो त्यो हेर त कति भेराइटी लिएर आयो, बैगन, निङ्रो, के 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 फर्सीको मुन्टा, के के फर्सीहरू, उता कोपी।
फर्सी कोपी।
भर्खर अहिले टिकटकहरूमा हेर्दैछु साथीहरू, कत्रो बाढ आएको त्रिशुली खोला अनि त्यो रसुवातिर। आमामामामा के भएको यार नेपालमा, भर्खर एउटा त घटनाको सल्भ नहुँदै अर्को यत्रो ठुलो घटना, यत्रो क्षति, यत्रो पुलहरू, यति मान्छेहरू पुरी, यत्रो घरहरू सबै भत्केर खोलाले बगाए त्यत्रो। आमामामा के भएको यार साथीहरू, जेपिटी हुन थाल्यो यार नेपालमा। अब पहिला अरू देशहरूमा हुन्थ्यो यस्तो, हामी बसेर हेर्थ्यौँ टिभीमा, अब अहिले आफ्नै नेपालमा भइरहेछ। हेर्नु त साथीहरू, कसरी सोचेको थियो होला त यस्तो घाम गरेको टाइममा यत्रो ठुलो बाढ आउला त। त्यो पनि बाढ हेर्नु न साथीहरू, भिडियोमा देखे जस्तो कसरी हेर्नु त, भिडियोमा हेर्नु भएको छ नि तपाईँहरूले, कस्तो आयो हेर्नु त। आमामामा घरहरू त यत्तिकै कार्टुनको घर हो कि के, माटोको त्यो हुन्छ नि हामीले बच्चामा खेल्ने घरहरू हो कि के हो, सबै त्यस्तै बगायो यार। बाफ्रे, कति बुढाबुढी होलान्, बच्चा होलान्, मान्छे होलान् साथीहरू। ल मान्छेहरू भाग्न सफल भए पनि बिचरा कतिजनाको सरसामान होला त्यहाँ। आमामामा के के भइरहेछ हौ गाइस। नेपाल पनि अब बिस्तारै साथीहरू एकदमै के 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 हुन्छ नि त्यो अरू देशहरूमा, त्यस्तै अब पर्न थाल्यो क्या नेपाल पनि। ल गाइस अब सुत्नु पर्यो। सो हजुरसँग चाहिँ बिदा लिन चाहन्छु, आजको भ्लग यहीँ राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहेँ। भेटौँला अब अर्को नेक्स्ट न्यू डेली भ्लगमा। Bye guys.